त्यस्तै गरी अर्को कानुनको स्रोतको रूपमा अर्को प्रमुख स्रोत चाहिँ नजिर रहेको छ। नजिर भनेको कस्तो भन्दाखेरि जुन चाहिँ संविधानमा व्यवस्था पनि नरहेको र नयाँ प्रकृतिको कुनै पनि मुद्दा मामिला गर्नु परेमा देशको सर्वोच्च न्यायालय, हाम्रो देशको सन्दर्भमा भनेको सर्वोच्च अदालत नै हाम्रो देशको सबैभन्दा सर्वोच्च न्यायालय हो। त्यो न्यायालयबाट प्रतिपादित कानुन नै के हो त? नजिर हो। नजिर भनेको ठ्याक्कै त्यो सम्बन्धमा कुनै पनि एउटा हामीले कुनै समस्या आयो, त्यो समस्यालाई सल्भ गर्नका निमित्त चाहिँ हामीसँग छुट्टै कानुन पनि छैन, संविधानमा पनि त्यो व्यवस्था छैन भने त्यस्तो अवस्थामा अब हामी समाधान त गर्नु पर्यो। त्यसको अवस्थामा चाहिँ के त देशको सर्वोच्च न्यायालयबाट चाहिँ जुन प्रतिपादन हुन्छ सिद्धान्त, यो नजिर भनेको एक प्रकारको सिद्धान्त हो जुन चाहिँ के हो त संविधानमा पनि त्यो सम्बन्धमा व्यवस्था छैन त्यो समस्या समाधान गर्ने खालको, र अर्को अन्य कानुनहरूमा पनि व्यवस्था छैन भने त्यसलाई समाधान गर्नका निमित्त जुन चाहिँ सर्वोच्च न्यायालयबाट प्रतिपादित सिद्धान्त हुन्छ त्यसलाई नै हामी नजिर भनेर भन्छौँ। र यो नजिरहरू चाहिँ जुन चाहिँ सर्वोच्च न्यायालयबाट चाहिँ प्रतिपादन हुन्छ, हाम्रो नेपालको सन्दर्भमा सर्वोच्च अदालतबाट प्रतिपादन हुन्छ र ती जुन प्रतिपादित नजिरहरू हुन्छ त्यो चाहिँ अन्य अदालत र जुन अन्य न्यायिक निकायहरूको रूपमा पनि दृष्टान्तको रूपमा चाहिँ रहेको हुन्छ। त्यसलाई चाहिँ आधार बनाएर चाहिँ त्यस पछाडिका जुन जति पनि मुद्दाहरू त्यस्तै किसिमको मुद्दाहरू आएको छ भने त्यही नजिरको आधारमा, त्यही सर्वोच्च न्यायालयले प्रतिपादन गरेको नजिरको आधारमा चाहिँ के हो त त्यो अन्य मुद्दा मामिलाहरूको नि समाधान गर्ने काम चाहिँ गरिन्छ। र यो नजिरलाई चाहिँ के त अदालती कानुन वा न्यायाधीश निर्मित कानुन समेत भनिन्छ। किन भन्दा यो चाहिँ के हो त अदालतबाट र न्यायाधीशहरूको चाहिँ अनवरत रूपमा निरन्तर अध्ययन अनुसन्धानको खोजको माध्यमबाट चाहिँ यस्ता नजिरहरूको निर्माण भएको हुनाले यो अथवा अदालतबाट नै यो लागू हुने के अरे प्रतिपादित हुने भएको हुनाले यो नजिरलाई चाहिँ अदालती कानुन वा न्यायाधीश निर्मित कानुन समेत भनिन्छ, जुन चाहिँ कानुनको एउटा प्रमुख स्रोत हो। यो नजिर चाहिँ कमन ल सिस्टममा चाहिँ मुख्य रूपमा एकदमै बाध्यकारी हुन्छ भने सिभिल ल सिस्टममा चाहिँ यो बाध्यकारी हुँदैन नजिर सम्बन्धमा है। यो चाहिँ राज्यको सर्वोच्च न्यायिक संयन्त्रबाट निर्माण हुन्छ र नेपालको संविधानको धारा 126(2) र धारा 144 सम्बन्धमा पनि 124को 4मा पनि त्यो कुराहरू चाहिँ व्यवस्था गरिएको छ भनेर हामी भन्न सक्छौँ। 126मा तपाईँहरूलाई मैले थोरै कुराहरू यहाँ भने होइन, जस्तो न्याय सम्बन्धी अधिकार चाहिँ अदालतबाट हुने भन्ने कुराहरू छ होइन। अनि नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान अन्य कानुन त्यसमा सरी मुद्दा मामिलाको रूपमा अदालतले दिएको आदेश र निर्णय सबैले पालना गर्नुपर्ने भन्ने कुरा चाहिँ उल्लेख गरेको छ 126(2) मा है। ल, यो नजिरको सम्बन्धमा यो भयो है। अब हामी अर्को जान्छौँ। सरी, यहाँ 124 भएछ है, 128 भन्नु भने मैले कसमा नि झुकेँ, 128 हो ल, 128मा है। 126(2) मा चाहिँ मुद्दा मामिलाको रोहोमा चाहिँ अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेको छ है। त्यस्तै गरी 28को 4मा जुन सर्वोच्च अदालतको व्यवस्था गरेको छ त्यो सर्वोच्च अदालतको चाहिँ के छ, मुद्दा मामिलाको रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या प्रतिपादन गरेको कानुन सिद्धान्त सबैले पालना गर्नुपर्छ। त्यही कानुनले भन्नुको मतलब कानुन सिद्धान्त भनेकै नजिर हो कि यहाँ भन्न खोजेको के हो त, त्यही उसको आदेश निर्णय अथवा कानुनी सिद्धान्त भनेको छ नि सर्वोच्च अदालतले प्रतिपादन गरेको त्यही प्रतिपादित सिद्धान्त भनेको नै नजिर भएको हुनाले यसरी चाहिँ हाम्रो संवैधानिक रूपमा पनि व्यवस्था गरेको छ कि यो नजिर चाहिँ हामी कानुनको स्रोतको रूपमा लिन सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो संवैधानिक रूपमा समेत व्यवस्था गरिएको छ भनेर भन्न सक्छौँ। जुन चाहिँ धारा 126(2) र धारा 126(4) मा चाहिँ यो नजिरको सम्बन्धमा चाहिँ उल्लेख गरिएको छ भनेर तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ है। नजिरलाई चाहिँ ऐन नियम निर्णय अदालतले खारेज नगरेसम्म यसको प्रयोग हुन्छ। फेरि त्यो जुन नजिर चाहिँ सधैँभरि लागु हुन्छ भन्ने होइन छैन। अब त्यो विषयमा चाहिँ फेरि ऐन आयो, कानुन आयो भने फेरि त्यो चाहिँ अटो डिजर्भ हुन्छ है। त्यो फेरि नजिर सधैँभरि रहँदैन। अर्को कानुन आएमा त्यो सम्बन्धी जुन विषयमा हामीले जुन मुद्दामा अथवा जुन समस्या समाधान गर्नका निम्ति त्यो नजिर प्रतिपादन गरेको थियो त्यो समाधान गर्ने किसिमको चाहिँ फेरि पछि अन्य ऐन कानुनहरू निर्माण भयो भने त्यो नजिर लागू हुँदैन, ऐन कानुन नै निर्माण हुन्छ। ऐन कानुनले जे भन्छ त्यही अनुसार हुन्छ। त्यो ऐन कानुन नबनेसम्म चाहिँ के हो त यही नजिरको आधारमा चाहिँ के हो त जति पनि त्यो मुद्दा मामिलाहरूको समस्या के समाधान हुने कार्य चाहिँ गर्छ। त्यही भएर यसलाई चाहिँ हामी कानुनको अर्को प्रमुख स्रोतको रूपमा चाहिँ लिइन्छ है। त्यस्तै गरी यसको पालना चाहिँ अनिवार्य र बाध्यतात्मक हुन्छ। न्यायाधीश निर्मित कानुन वा न्यायपालिका निर्मित कानुन समेत भनिन्छ यसलाई भन्ने कुरा अघि माथि पनि भनिसक्यौँ है। अब नजिरलाई कानुनको स्रोतमा रूपमा किन लियो त भन्दाखेरि यो सर्वोच्च न्यायिक निकायबाट जारी हुन्छ। मैले अघि पनि भने नेपालको सन्दर्भमा चाहिँ नजिर कसले प्रतिपादन गर्छ त सर्वोच्च अदालतले प्रतिपादन गर्छ। आजको अलिकति कति टपिकहरू अलिकति टेक्निकल पनि लाग्न सक्छ यहाँहरूलाई, तपाईँहरूले अब पहिलो पटक पढिराख्नु भएको साथीहरूलाई अलिकति बुझ्न गाह्रो पनि भएको हुन्छ, त्यही भएर तपाईँहरूले यो पछि तपाईँहरूलाई सायद यो रेकर्डेड क्लासको भिडियो आउँछ जस्तो लाग्छ, तपाईँहरूले त्यो पनि हेर्नुहोला। नभए बुझेन भने तपाईँहरूले आफूले घरमा बुक तपाईँहरूसँग पक्कै पनि सबैसँग बुक छ, बुक पनि एकपटक हेर्नुहोला, पढ्नुहोला। र यो अहिले जुन कानुन निर्माणको पाठहरू हेर्दाखेरि तपाईँहरूले संविधानमा भएको व्यवस्थालाई पनि अलिकति पढ्नुभयो भने बुझ्नुहुन्छ ल साथीहरू। फेरि यहाँ तपाईँहरू आज एकमा अहिले जुन पहिलो पटक क्लास लिने साथीहरूलाई अलिकति नबुझेको के हो भने जस्तो पनि हुनसक्छ, तपाईँहरू त्यस्तो नमान्नुहोला है। अब नजिरलाई कानुनको स्रोतको रूपमा लिन किन लियो त भन्दाखेरि यो मैले अघि पनि भने यो सर्वोच्च न्यायिक निकायबाट जारी हुन्छ। यो न्यायाधीश र न्यायमूर्तिहरूको अनवरत खोजबाट यो कानुनहरू बन्छ। विश्वमा मान्य न्यायिक सिद्धान्त र प्राकृतिक न्यायिक सिद्धान्त अवलम्बन गरेको हुन्छ। यसमा चाहिँ न्यायिक सिद्धान्त पनि पालना गरेको हुन्छ यो नजिरमा, र प्राकृतिक न्यायिक सिद्धान्त अवलम्बन गरिएको हुन्छ। यो संसद र विधानबाट संशोधन वा खारेज नभएसम्म चाहिँ लागू हुन्छ। मैले अघि पनि भने यो चाहिँ अन्य कुनै ऐन कानुन जुन समस्या समाधान गर्नका निमित्त त्यो नजिर प्रतिपादन भएको हो, त्यो समस्या समाधान गर्ने खालको चाहिँ ऐन कानुनहरू निर्माण नभएसम्म चाहिँ यो नजिर लागू हुन्छ। जुन चाहिँ यो व्यवस्थित र परिमार्जित कानुनको रूपमा रहन्छ र कानुन विकासशीलताको महत्त्वपूर्ण आधार पनि हो। त्यहीबाट चाहिँ हामी कानुन निर्माण गर्न सक्छौँ, त्यही नजिरलाई नै टेकेर चाहिँ त्यही सम्बन्धी हामी कानुनहरू पनि निर्माण गर्न सक्छौँ। त्यही भएर के हो त, यसलाई चाहिँ कानुनको प्रमुख स्रोतको रूपमा लिन्छ। कानुन अभावलाई पूर्ति गर्ने समसामयिक समस्या समाधान उन्मुख कानुन भएकाले पनि यसलाई हामी कानुनको प्रमुख स्रोत लिन्छ। यो चाहिँ निरन्तर अभ्यास र अनुसन्धानबाट प्राप्त हुने हुन्छ। मैले अघि पनि भने कानुनको अभावलाई नै पूर्ति गर्नको लागि, त्यसलाई समाधान गर्नका निमित्त नै यो नजिरहरूको चाहिँ प्रतिपादन गर्ने हो है।